छोरी भन्यो भन्यो बाबु आमा, दाजुभाइ दिदी बहिनी भन्यो काका मामा, सबै नाता गोताहरू हुने खाने चिन्छन्, नहुनेको वास्ता छैन धोका मात्रै दिन्छन्। संसारको चलन चल्यो गतिविधि यही, जिन्दगी यो फास फुस भयो केही न केही, जिन्दगी यो फास फुस भयो केही न केही। बाबु चाहिँ दुःख गर्छ, छोरा गाँजा तान्छ, छोरी चाहिँ फेसबुकमा आमालाई भान्सा। जनता भन्दा नेता धेरै अर्थतन्त्र बाङ्गै, टाढा सेक्ने कर उठाइ जनतालाई नाङ्गै। नेपालमा जुनै जोगी आए पनि त्यही, यता यस्तै उता त्यस्तै भयो केही न केही, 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 केही न केही।
को निदाछ हाम्रो सिँढीमा आएर? ओइ,
रातभरि नसुतेको भसक्कै निदाएछ।
होइन को तिमी? के लाएर निदाछौ यहाँ?
मेन पावर अफिसमा आएको, बन्द रहेछ, एकैछिनपछि खुल्ला कि भनेर बसेको त भसक्कै निदाएछु।
यो अफिसका मान्छे त रातारात सामान लिएर भागेछन्, मलाई भाडा पनि दिएका छैनन्।
हो
अँ ए मोर्चै क्या हो, यसलाई त पानी ल्याएर बिउताउन पर्यो। होइन के भएर ढल्यौ?
के भएन भन्नु न। श्रीमतीले आफ्ना साथीसँगैको देखेर मलाई पनि विदेश जा, टन्न कमाएर लिएर मेरा साथीहरू गाडी घोडामा चढेर हिँडे भनेर भने। ल त भनेर श्रीमतीको कुरा मानेर भएको घर जग्गा आफ्नो श्री सम्पत्ति साहुकहाँ राखेर पैसा लिएर आएँ। पैसा र पासपोर्ट गराएर केही मेन पावरमा बुझाएँ, बिहिबार आइजा अनि उड्लास् भने। आउँदाखेरि मेन पावरमा ताला लगाएको छ, के गर्ने? त्यही भएर पल्टेको म त थाहै पाइनँ।
यत्तिका मान्छेले आफूले निर्णय लिन पर्दैन, श्रीमतीको लगानीमा लाएर हिँडेर हुन्छ, दुःख पाइन्छ। फुरुक्क घर जाऊ।
हस्,
कोहीका श्रीमतीले बनाउँछन्, कोहीका श्रीमतीले बिगार्छन्।
तँ विदेश जानुहोस् भने म पासो लाएर मर्छु भने बुढीले, त्यसैलाई बचाउन लागि म विदेश हिँडेँ। ए विदेश जाने सपना यस्तै भइहाल्यो। अब यस्तै हो भने त मै पासो लाएर मर्छु।
मरे मर्छ, मलाई मतलब छैन।
तिमीले घाँस कुँडो गर्न सकिनौ, पाडो मर्न लागेछ, मर्नभन्दा मलाई देऊ भो, 5000 रुपियाँ दिन्छु।
यत्रो पाडीलाई 30,000 पर्छ, तपाईँले जम्मा 5,000मा माग्नुहुन्छ, दिन्न म त।
ल नदिए नदेऊ पाल, म त गएँ।
यिनी जतिको ग्राहक नपाए त मेरो कपडा फेर्ने सपना चकनाचुर हुन्छ नि। यिनैलाई बोलाएर बेच्न पर्यो पाडो। ए बा, ए बा, यहाँ आउनुहोस् त।
ल भन, के भन्न खोज्यौ?
खै ल्याउनुहोस् भयो पैसा, लैजानुहोस् पाडो।
ल लिनु।
पाल्नुहोस् है।
हस्।
ल जा, नसरापेस्, राम्रोसँग जा। अब यो पैसाले चट्ट कपडा किनेर लाएर हिँडिन्छ आफू त। अब लिले दाइलाई फोन गर्न पर्यो, लिले दाइलाई बोलाएर कपडा किन्न गइन्छ दोकानमा। हेर्नु त लिले दाइ, म कस्ती देखिएछु।
तिम्रो वर्णन कसरी गरौँ भारती? त्यसै त नानी राम्री, त्यसमा पनि नत्ता लागि यति सुन्दर देखिएछौ कि कसरी वर्णन गरौँ मैले? संसारको हिरोनी भन्दा राम्रो देखिएछौ। अब सरर तिमीसँग तिमीलाई पछाडि राखेर मैले स्कुटी चलाएर हिँड्दा कति मजा आउँछ। ल हिँड जाऊँ, हिँड जाऊँ जाऊँ।
जा।
यता हेर न मलाई।
साउजी नमस्कार।
हजुर, नमस्कार।
साउजी मलाई एउटा काम दिनु न।
काम हामीलाई त छैन, अब कहाँबाट काम दिनु र?
तैँले भारतीलाई स्कुटीमा लिएर हिँडेर मोज मस्ती गरिरहेस्, तँलाई मैले जानेको छु।
ए झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ।
ए सिला, यहाँ
किन र दाई?
यहाँ त, यहाँ बस।
किन र दाई? के लाएर दाई?
तिम्रो बुढो खै?
खै दाई घर आएकै काम गर्ने होइन, लखर लखर हिँडेका त होलान् नि। दाम्लो लाएर डोराउने कुरा भएन, पछाडि लौरोले खेद्ने कुरा भएन।
आफ्नो बुढो कहाँ गयो भने ख्याल गर्न पर्दैन?
कति सकिन्छ र दाई लखौटालाई? कहाँ जान्छ कहाँ जान्छ, आफ्नो ज्यानको त थाहा हुन्न, अझ अर्का ज्यानको।
तिम्रो बुढो र भारती भएर स्कुटीमा मस्करी उता गएका छन्। त्यो भारतीले मलाई बिगारी, भोलालाई पनि बिहारी, तिम्रो बुढो पनि बिहारी भई अलिक ख्याल गर है।
ए दाइ हो र, बर्बादै पार्ने भयो नि दाइ भारतीले मेरा बुढालाई के गर्ने होला?
अहिले रोएर हुन्छ, बेलैमा सम्झाउनु पर्छ। त्यसलाई काना समातेर ल्याएर सम्झाउ। अहिले म लागेँ।
हुन्छ दाइ। त्यसलाई के थाहा मेरो बुढो कस्तो छ नि, मलाई पो थाहा छ। राम्ररी सम्झाएर पठाएको छु।
केही न केही।
होइन के भएर त हिँड्नुहोस् न।
झर न झर,
होइन के भएर हिँड्नु के?
झर न झर त पनि भन्छु के। चाबी समाउ,
होइन किन के भएर?
समाउ न समाउ।
के भएर दाइ?
अब केही भएको होइन, तिम्रो गाडी तिमी आफै चलाऊ।
होइन तपाईँले के गरेको यो बिच बाटोमा ल्याएर छोड्ने हो? मलाई कमसेकम घर त पुर्याइदिनु। अर्को कुरा, तपाईँले भैँसी बेची बेची स्कुटी किन, म ड्राइभर बस्छु चलाइदिन्छु भनेर मलाई मच्चाएर मैले स्कुटी किन्ने, अहिले बिचार धोका दिन पाइन्छ?
अब मैले चलाउनै पर्ने भए एउटा शर्त मान्छौ त?
के शर्त भन्नु नि त?
तिमी यति राम्रै चिडिक्क परेर हिँडेछौ, तिम्रो स्कुटी चलाउने मान्छे यस्तो जुत्रै राम्रो छ, यस्तो सुहाउँछ। यदि मैले स्कुटी चलाइदिने भए एक सेट कपडा किनिदेऊ, नत्र मैले चलाइनँ, म गएँ।
ए पर्खनुहोस् न पर्खनुहोस् दाइ, नजानुहोस् के। तपाईँलाई कपडा मैले किनिदिने भएँ। घरमा एउटा बाख्रो रहेछ, त्यही बाख्रो बेचेर नि मैले तपाईँलाई चटक्कको कपडा किनिदिन्छु। हिँड्नुहोस् जाम अहिले, लाउनुहोस् तपाईँ।
पक्का हो नि?
पक्का हो के? हिँड्नु जाऊँ।
ल हेर त भारती, म कस्तो देखिएछु?
ओहो कति राम्रो देखिनु भयो नि दाइ तपाईँ त, विश्वको हिरो नम्बर 1 नै देखिनु भयो नि।
होइन भारती, यो कपडा त लैनो बाख्रो लैनो बाख्रो गनाछ है।
अब बाख्रो बेचेको पैसाले ल्याएर कपडा किनेपछि बाख्रो नगनाएर के गनाउँछ त नि? बल्ल आज ड्राइभर र गाडी मालिकको स्ट्यान्डर्ड मेन्टेन मिल्यो। ल हिँड्नुहोस् जामा भयो घुम्न।
अब तिम्रो र मेरो स्ट्यान्ड एउटै भएपछि मान्छे पनि त एउटै भयो नि। अब घर किन जानु पर्यो, तिमीले घर चाहिँ जाने एस गर्ने आज।
हो दाइ, म पनि एक्लै छु, तपाईँ पनि एक्लै, हिँड्नुहोस् जाम, रिल्याक्स गर्नु।
ल जाउँ जाउँ जाउँ।
केही न केही।
ए भारती, के गर्दैछौ?
के गर्ने हो दाइ, यत्तिकै बसेको मोबाइल हेरेर एक्लै के गर्न छ र?
भोले पनि विदेश गएछन्, एक्लै हुँदा अलि खल्लो मानेछौ कि भनेर भेट्न आएको नि।
हुन त हो के रे दाइ, खल्लो लाएर के गर्नु? जति मान्छे आउने जाने गरे पनि खास्टो जस्तो बर्को हुँदैन, आफ्नो जस्तो अर्को हुँदैन भनेर भन्थे, साँच्चै हो रहेछ। अब विदेश पुगेर काममा लाएर तलब फिक्स भएपछि फोन गर्छु बुढी भनेर गएका हुन्, अब अहिलेसम्म फोन पनि गरेका छैनन्, लत्तो पत्तो छैन, खै के हो के हो।
भोले नभएर के भएर, म त छु नि, एक्लो महसुस नगर, जे चाहिन्छ म पुरा गरिदिन्छु नि त।
तपाईँलाई मैले कहाँ अर्कै ठानेको छु र?
हेर न कति राम्री देखिएकी, राम्रो देखिन त खाना लाउनै पर्ने रहेछ के। त्यो भोलेको झापसले खुम्चिए रहेछौ।
पिर नमान, अब लाउने खाने हो।
लाउने खाने त हो के दाइ, घरमा चुल्हो नजलेको थुप्रै भयो। हजुरले केही चिया नास्ता पानी खानुहुन्थ्यो क्या हो?
ए अब कहाँ पैसा वालाले पनि कहाँ घरमा आगो बुत्ताएर पकाएर खाने हो, होटेलमा जाने हो, अर्डर गर्ने हो, खाने हो।
हो त नि है दाइ, जाम आज होटलमा गएर पिज्जा अर्डर गरेर मस्त खाएर आऊँ। हिँड्नु।
जस
चोर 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 चोर।
छिटो खाऊ के, छिटो खाऊ। पिज्जा खान जान्न पर्छ, अब त बानी पर्न पर्छ के।
अब यो पिज्जा भन्ने त साह्रै दामी हुने रहेछ नि। घरमा कसले आगो फुकेर लेठा गर्छ र? अब यही पिज्जा अर्डर गर्ने हो, मस्त खाने हो दाइ। अब
त्यति त सघाउनु, खाना भनेर अर्डर गरेको नि पिज्जा त।
ए दाइ, यो नसकी नसकी कसले खान्छ, हिँड्नुहोस् जाऊँ। ओ साउजी, हिसाब कति भयो भन्नुहोस् त?
हजुर 501 रुपियाँ भयो।
दिनुहोस् पैसा।
ए कति बेरसम्म गफ गरेर बस्छौ यस्तो दाउरेसँग? छिटो गरेर हिँड, ढिला भयो।
जस्तो भए पनि बालापनको साथी हो, एकैछिन गफ गर्न त दिनुस् न।
आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्न सक्दिनौ, यस्ता हलिका स्वास्नीसित गफ गरेर बसेर टाइम पास गर्छु। जाम हिँड छिटो।
ए साउजी, कता टोलाउनु भएको?
हजुर।
हलिका स्वास्नी भनेर हेप्नु भएको थियो नि, देख्नुभयो? हलिका स्वास्नीको पनि दिन आउँछन्। अब तपाईँको यो होटल हामी यस्ता हलिका स्वास्नीले अर्डर गरेर खाएर चलाइदिन्छौँ, बुझ्नुभयो? फुरुक्क पैसा फिर्ता दिनुहोस्। दिनुहोस् है।
यसरी कति दिन बस्ने हो र? न काम पाइन्छ न मागेर खान पाइन्छ। घर त बरु मेरो जमिन जग्गा छ, खनी जोती गर्ने हो भने उत्पादन गर्न सकिन्छ। गाउँमा जाने, खनी जोती गर्ने, उत्पादन गर्ने, मेलापात गर्ने, अर्का कहाँ निवेक गरेर भए पनि तिरौँला नि साहुकर्मी। जान्छु घरै।
भोलटाप्रे त विदेश गयो भन्दै त्यो फुस्रीले पुच्छर उचाल्दै चम्किँदै हिँडेको थिए त, यो त यतै घुम्दैछ त बा।
चुक्क लाछ मात्रै, काँचो पनि लाएन, खुलै छ ढोका। कहाँ गएका हुन् खै मान्छे? ले खोरा बाख्रा पनि छैनन्, खोरा मान्छे पनि छैनन्, खोरा बाख्रा पनि छैनन्। हँ? ल हेर, बकरा भैँसी पनि छैन, पाडी पनि छैन। होइन यो एक हप्ता आउँदाखेरि यत्रो परिवर्तन, न खोरा बाख्रा छन् न भकरा भैँसी पाडी छन्। होइन के चक्कर हो यो?
केही न केही।
हेलो।
लौ नि को हो?
मिस्टर लीला हो मेरो नाम।
ए मेरा बुढा, कसरी तोर छायौ नि, कसरी भयो यस्तो?
यो लाएर हेर त म कस्तो देखिन्छु। अनि यो खोल्ती हात हाल त, तिमीलाई हात खर्च छ क्या पैसा?
ए मेरा बानी, कति धेरै हो।
राख राख।
जीवन परिवर्तन त गरेरै छोड्यो होइन बुढा। यो कसको हो नि फेरि?
यो पनि तिम्रो, यो पनि तिम्रै। हेलो, ल ल आएँ ल।
कसले बुढा?
भोलेले हो।
भोलेले? भोले त अरब गयो भनेको होइन र।
अरब हो र खरब पनि पुगेर आएछ। आउ बस, उतै जाऊँ।
कति आनन्द भयो होइन बुढा।
ए काजी साहब, तपाईँले त त्यो भोलटाप्रेलाई पैसा हाली हाली विदेश पठाउनु भएको होइन र?
हो के भएर
त्यो त घरै आएर बसेछ अरे, त्यहीँ छ भर्खरै मैले देखेको।
कहिले के भन्छन् यिनले? होइन होला, बल्ल गएको त एक साता भयो।
कति पत्याउनु न काजी साहबले, यस्तो पारवाला चस्माले हेरेर आएको।
तिम्रो चस्मा पार बिग्रियो होला।
के को मेरो चस्माको पार बिग्रियो, तपाईँको गरा बिग्रेको।
त्यो भोले त्यस्तो फर्किने खाले मान्छे होइन, मिहिनेत गरेर गरिराख्ने मान्छे हो। के का मेरा गर बिग्रिने, उसले उहाँ काम गरिराखेको छ।
कति नपत्याएको र तिनीहरूको चर्तीकोलाई तपाईँलाई थाहा छैन? एउटीले वा स्कुटी किनेर सरर गर्दै हिँडिछे, एउटा उहाँ हवाईजहाजमा रिल्याक्स गरेर अहिले भर्खरै घर फर्केर आएर बसेछ।
तिनीहरूको चर्ती बेला के थाहा भयो र मलाई?
सरासर पैसा दिएर गएँ, त्यस्ता पो रहेछन् तिनी मान्छे। हो
के हो यो तेरो रवि? भैँसी बेचेर स्कुटर, बाख्रा बेचेर होटलमा गएर खाने, पाडो बेचेर राम्रा राम्रा महँगा महँगा कपडा लाउने, यो स्कुटी पनि यही छोड, कपडा पनि खोल।
अँ हुन्छ कता, मेरा बुढाले आफै कमाएर किनेका हुन्, कपडा नि खोल्दैनन्, स्कुटी पनि तिन्नन्।
यो सबै तेरा बुढाको हो भने के प्रमाण छ?
ए प्रमाण हेर्छस्?
हेर्छु देखा।
यो स्कुटी मेरो नाममा दर्ता छ यातायातमा। अर्को कुरा यी बिल चाहिँ मेरो नाममा लिले शर्माको नाममा काटेको छ। अब तेरो केही भन्नु छ? ल हेर, केही भन्नु छ? ल हेर, ल हेर, हेर, केही भन्नु छ? के गुङ्गा?
त्यसै छर्काउँछ यार,
ल हिँड जाऊँ। केही गर्नु, केही भन्नु छ? केही गर्नु छ? राख तेरो प्रमाण भएर राख। आउँदो रहेछ।
त्यसै ट्याक ट्याक।
ल हिँड बस। सारा।
ए।
के हो भोले, विदेशबाट त छिट्टै आएछौ त। विदेशबाट टन्न पैसा ल्याउने, घर किन्ने, गाडी किन्ने, जग्गा जमिन टन्न किन्ने, मजाले आयस गर्ने भनेको थियो, गएर झ्यापझुप्पै कमाएर ल्याएछौ त। जाँदाखेरि लगेको मेरो पैसा ल्याउ त।
कहाँ जाने यो विदेशका हिसाब, धन्न ज्यान त बचाएर आएँ।
त्यसो भनेर हुन्छ? ऊ भयो जान पाइन, मलाई के थाहा, मेरो पैसा ल्याऊ, कहिले दिन्छौ?
त्यस्तो नभन्नुहोस् काजी साहब, उहाँलाई मेन पारले ठगेछ, अब हामीले कमाएर तिर्छौँ।
तिमीहरूलाई मैले पहिले भनेको होइन, विदेशको मामला भने जस्तो हुन्न भनेर। त्यही भएर तिमीहरूको घर जग्गा पनि धितो राखेँ, तमासु पनि लेखेँ। ल्याउ मेरा पैसा।
यसका बुद्धिमा लाएर घर जग्गा भैँसी पाडी बाख्रा सबै हिँड्यो। म इमान्दारीपूर्वक हजुरको ऋण तिर्छु साउजी। अहिले यो पिर परेको बेला टेन्सन नगराउनुहोस् है।
के को टेन्सन हो? तिमीहरूलाई भन्दा बढी मलाई टेन्सन छ। त्यत्रो पैसा डुबेको छ, त्यति धेरै रकम नेपालमा कहिले कमाएर तिर्छौ? कि पैसा ल्याऊ कि घर खाली गर।
त्यस्तो नभन्नुहोस् न काजी साहब, हामीले हजुरको पैसा जसरी पनि तिर्छौँ।
अब म बढी बोल्दिनँ, घर खाली गर।
भोले हुँ भोले, न आतिन्छु न मातिन्छु, आनन्दले। पेल्न छ भनेर धेरै नपेल्नुहोस् काई साहब, म पनि तपाईँको काम लाग्ने मान्छे हुँ। पैसा त आनन्दले कमाएर तिरिन्छ।
अझ भोले हुँ भोले, आनन्दले अर्का पैसा लिएर जाने, अझ आनन्दले तिर्छु भन्ने। तेरा दर्शन सुन्नु छैन, तेरा झिटी झाम्टी निकालेर फालिदिन्छु, लिएर जहाँ जाने हो जा।
तँलाई स्कुटी चढ्न पर्ने, तँलाई चाहिँ साथीभाइको लहलहीमा चाहिँ दौड्नु पर्ने, बल्ल थाहा पाइस् के हुँदो रहेछ।
काजी साहब त्यस्तो नगरिदिनु न, हामीलाई घरबाट ननिकाल्नु, हामी कहाँ जाने हो? ए बुढा भन्नु न।
अब यो ढोका तेरो सधैँको लागि बन्द भयो। तेरा झिटी झाम्टी लिएर कहाँ जाने गइहाल्ने। जबसम्म पैसा तिर्ने तबसम्म यो घरभित्र छिर्नु पर्ने, बुझिस्?
के दिन आइलाउने यस्तो।
कति दिन बिग्रेर छ विदेश पठाउँदा। हामी कहाँ जाने? दिन बिग्रेर छ विदेश पठाउँदा।
देखिस् तेरा बुद्धिले के भयो?
बुझे बुढा।
रहिन।
संसारको चलन चल्यो गतिविधि यही, जिन्दगी यो फास फुस भयो केही न केही, जिन्दगी यो फास फुस भयो केही न केही। बाबु चाहिँ दुःख गर्छ, छोरा गाँजा तान्छ, छोरी चाहिँ फेसबुकमा आमालाई भान्सा। जनता भन्दा नेता धेरै अर्थतन्त्र बाङ्गै, टाढा सेक्ने कर उठाइ जनतालाई नाङ्गै। नेपालमा जुनै जोगी आए पनि त्यही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही।